सबैजनाको मेन चिज भनेको हजुरको बाबादेखि लिएर सबै एक्टरहरूको एक्टिङ सबैभन्दा राम्रो छ। त्यसपछि उहाँहरूले जसरी फिल्मलाई प्ले गर्नुभएको छ, त्यो स्क्रिन प्ले पनि राम्रो छ र आगामी दिनमा नेपाली चलचित्र चाहिँ यस्तै बन्यो भने चाहिँ दर्शकले पनि मन पराइदिनुहुन्छ।
एकदम राम्रो छ मुभी, सबैजनाले हेर्नु भन्छु। म केही पनि बोल्न सकिरहेको छैन। नीताजीले एकदम राम्रो एक्टिङ गर्नुभएको छ। Thank you so much.
के कुराले यस्तो मेन कुरो के चिज यस्तो धेरै तपाईँलाई बात गरायो?
के कुराले चाहिँ हजुरलाई हर्ट टच गर्यो? भाइको सम्झना आयो या आफ्नो फ्यामिली कसैको सम्झना आयो हजुरलाई?
फ्यामिली एउटा अटिजम भएको बच्चामा पनि होइन, अटिजम भएको बच्चा पनि कोसिस गर्यो, चाह्यो भनेदेखि सक्छ भने सक्छ भनेर यो मुभीले देखाएको छ होइन। जुन स्टोरी राम्रो छ, मलाई निताजीको एक्टिङले चाहिँ एकदमै मन छोयो। सबैजनालाई हेर्न पनि चाहन्छु। म धेरै बोल्न सकिरहेको छैन। Please, thank you so much सबैजना।
म यहीँबाट देखाउन चाहन्छु है तपाईँहरूलाई। यो अहिले आज हामी यो जुन हाम्रो टिमले लिएको निर्णय थियो, त्यो निर्णयअनुसार चाहिँ अहिले छ नि,
ए ल ल ओके।
अहिलेसम्मको बक्स अफिस यहाँ सबैले हेर्न सक्नुहुन्छ, 9,96,000 लगभग 10 लाख रुपियाँ चाहिँ ग्रस कलेक्सन भएको छ।
अँ। ए ल रोडमा आइहाल्नु, आउँदैछ, त्यहीँ आउँदैछ।
यो चाहिँ यो सबै होइन, यो सहयोगको लागि बाढी पीडितको लागि हाम्रो प्रोड्युसर साहबले बोल्नुहुँदैछ। यो चाहिँ यो अहिलेसम्मको हो होइन। अब अहिले बेलुका त भर्खर 10 बजे 10:30 भयो होइन। अब दिनभरिमा जति कलेक्सन हुन्छ त्यो सबै दिने हो होइन। त्यही भएर अहिलेसम्म चाहिँ यो लगभग 10 लाख भएको छ। हजुरहरूले यहाँ बक्स अफिसमै देख्न सक्नुहुनेछ। यति सक्नुहुन्छ।
अहिले मैले बिहानै एउटा भिडियो पोस्ट गरेको छु टिकटकमा होइन, तपाईँले त्यो हेर्न सक्नुहुन्छ।
राखी लाउन ए हजुर।
बिहानै चाहिँ मैले मुखमा त्यो फेसियल लाएर होइन, बिहानै के निन्द्रा लाग्छ है, फेरि उठ्नु छ, एकछिन मन्दिर पनि जानु छ होइन। अनि त्यसपछि त्यो फेसियल लाएँ अनि आँखा खुलिरहेको क्या चिसो भएर। अनि त्यसपछि त्यति बेलै बाबालाई 5 बजे कल गरेँ, बाबाको उठ्ने टाइम भनेको त्यति नै हो। अनि बाबा खै बहिनीलाई उठाउनु न एकचोटि विस गर्छु भने। अनि मेरो सानो मुस्कान चाहिँ उता दिदीकोमा पूजा भएको कारणले गएको रहेछ। अनि ठुली बुने चाहिँ रहेछ, अनि ठुली बुनेलाई विस गरेँ। म आएपछि तिमीहरू सबैजनालाई म के के खान मन छ, कुर्ता सुरुवालहरू किन्न म लगिदिन्छु भने मैले होइन। अनि सानो लक्ष्मीसँग बोल्न मन थियो, सानो लक्ष्मी चाहिँ सुतिसकेको रहेछ, उठ्दैन बिहान, बच्चा त हो होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि अब बाबाको पनि जुठो लागिरहेछ, मैले नै ह्याप्पी रक्षाबन्धन भन्दै, मम्मीको आफ्नो दाजु भाइहरू कोही छैन, अनि मम्मीलाई पनि ह्याप्पी रक्षाबन्धन भन्दै thank you thank you भनिरहनु भएको थियो। अनि यसरी भयो मेरो चाहिँ आजको रक्षाबन्धन। त्यसपछि तयारी गरेर म आएँ, दिदीहरू पनि उता जानुभएको थियो होला। म चाहिँ बिहान त्यसो घुम्दै घुम्दै मन्दिर सन्दिर घुमेँ। अनि त्यसपछि दिदी आउनुभयो, अनि गोजीमा रक्षाबन्धन किनेर ल्याएँ। मलाई थाहा थियो दिदीले कामको कारणले गर्दाखेरि प्रेसरमा हुनुहुन्छ, अहिले टेन्सनमा हुनुहुन्छ, यस्तो दुःख टाइममा छ।
आफैले किनेर ल्याएर
मैले अनि त्यसपछि
रुवाउने काम मात्र गर्छ मलाई चाहिँ। भयो, thank you so much.
लिएर आएँ, यसरी भयो। ल सबैजनालाई ह्याप्पी रक्षाबन्धन होइन। अनि सबैजनाले म फेरि त्यही भन्छु, सबैले सहयोग गरौँ यस्तो टाइममा है।
मिस गर्नुभयो आज?
आफ्नो दिदीलाई मिस गर्नुसँगै पनि अब इमोसनल अट्याचमेन्टको कुरा पनि आउँछ। अनि त्यो हुँदा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब मान्छे अब धेरै पर हुँदाखेरि आफ्नो काममा व्यस्त हुन्छ, कामहरू हुन्छ, त्यस्तो बेलामा भुलिराखेको हुन्छ। तर यस्तो फिल्महरू हेरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि हजुरको ठ्याक्कै त्यो पहिलेको नोस्टाल्जिक फिलिङ्स पनि फिर्ता आउँछ, आफ्नो दिदीसँगको माया अनि जुन तिहारसँगको रिलेसन पनि जुन उहाँहरूले लिनुभएको छ, त्यो भएको कारणले चाहिँ कस्तो भन्दाखेरि हाम्रो नर्मल ह्युमन लाइफमा जे हुन्छ नि त्यही कुरा यो चलचित्रले भनेको छ। त्यो भएको कारणले सबैजनालाई हिट चाहिँ गर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद। आइदिनु होला सम्झना म्याम। रुँदै हुन्छ कि क्या हो?
सबैजनाको मेन चिज भनेको हजुरको बाबादेखि लिएर सबै एक्टरहरूको एक्टिङ सबैभन्दा राम्रो छ। त्यसपछि उहाँहरूले जसरी फिल्मलाई प्ले गर्नुभएको छ, त्यो स्क्रिन प्ले पनि राम्रो छ र आगामी दिनमा नेपाली चलचित्र चाहिँ यस्तै बन्यो भने चाहिँ दर्शकले पनि मन पराइदिनुहुन्छ।
एकदम राम्रो छ मुभी, सबैजनाले हेर्नु भन्छु। म केही पनि बोल्न सकिरहेको छैन। नीताजीले एकदम राम्रो एक्टिङ गर्नुभएको छ। Thank you so much.
के कुराले यस्तो मेन कुरो के चिज यस्तो धेरै तपाईँलाई बात गरायो?
के कुराले चाहिँ हजुरलाई हर्ट टच गर्यो? भाइको सम्झना आयो या आफ्नो फ्यामिली कसैको सम्झना आयो हजुरलाई?
एउटा अटिजम भएको बच्चामा पनि होइन, अटिजम भएको बच्चा पनि कोसिस गर्यो, चाह्यो भनेदेखि सक्छ भने सक्छ भनेर यो मुभीले देखाएको छ होइन। जुन स्टोरी राम्रो छ, मलाई निताजीको एक्टिङले चाहिँ एकदमै मन छोयो। सबैजनालाई हेर्नु पनि चाहन्छु। म धेरै बोल्न सकिरहेको छु, please thank you so much.
खाना गयो कि भन्ने जस्तो लाग्छ। अरू त राम्रो छ एकदम, कथा ठिक छ।
हजुर, कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ, हार्ट टचिङ छ, एकदम राम्रो।
हजुर, कस्तो लाग्यो?
राम्रो थियो, क्यारेक्टर चाहिँ एकदमै राम्रो थियो, स्टोरी चाहिँ कता कता बगे जस्तो फिल भयो, तर एन्डिङ एकदमै राम्रो थियो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो छ। सामाजिक हिसाबले अबको ट्रेन्डमा बच्चाहरूलाई कसरी डेभलप गराउने, हामीले कसरी परिवारले सपोर्ट दिने, सबैको अगाडि पहिचान शुद्ध अगाडि बढेको प्रतिभालाई सम्मान गर्नुपर्छ भन्ने लाग्छ।
है,
Thank you.
कस्तो लाग्यो?
हो, राम्रो छ। कस्तो लाग्यो तपाईँहरूलाई? अशोक नीताको काम कस्तो लाग्यो? कस्तो लाग्यो?
कता कता झमक घिमिरे भावुक बनायो।
दिम बाबु यता।
कस्तो लाग्यो? कस्तो लाग्यो?
हुन्छ हुन्छ, दिप खिच्न थाल्यो हौ।
म यहीँबाट देखाउन चाहन्छु है तपाईँहरूलाई। यो अहिले आज हामी यो जुन हाम्रो टिमले लिएको निर्णय थियो, त्यो निर्णयअनुसार चाहिँ अहिले छ नि,
ए ल ल ओके।
अहिलेसम्मको बक्स अफिस यहाँ सबैले हेर्न सक्नुहुन्छ, 9,96,000 लगभग 10 लाख रुपियाँ चाहिँ ग्रस कलेक्सन भएको छ।
ए ल रोडमा आइहाल्यो, आउँदैछ, त्यहीँ आउँदैछ।
यो चाहिँ यो सबै होइन, यो सहयोगको लागि, बाढी पीडितको लागि हाम्रो प्रोड्युसर साहबले बोल्नुहुँदैछ। यो चाहिँ यो अहिलेसम्मको हो होइन। अब अहिले बेलुका त भर्खर 10 बजे 10:30 भयो होइन। दिनभरिमा जति कलेक्सन हुन्छ त्यो सबै दिने हो होइन। त्यही भएर अहिलेसम्म चाहिँ यो लगभग 10 लाख भएको छ। हजुरहरूले यहाँ बक्स अफिसमा देख्न सक्नुहुनेछ।
होइन, सकेसम्म चाहिँ यो भिडियो थ्रुबाट चाहिँ सबैजनालाई जानकारी दिनु होला। अझै धेरै सहयोग उठ्छ, त्यो सहयोगले गर्दाखेरि धेरैलाई सहयोग मिल्छ होइन। हामीले एकजनालाई एकजनालाई भनेर अर्कोलाई भन्यो, त्यही भएर त हामीले धेरै सहयोग उयो हुन्छ होइन। सकेसम्म चाहिँ हामीले गर्न खोजेको कामलाई पनि सहयोग गर्नु होला।
सँगै कर्म सँगसँगै धर्ममा पनि जुटेको छौँ। तपाईँहरू पनि आफ्नो कर्म गर्नुहोस् र साथसाथै धर्म पनि गर्नुहोस्, सहयोग पनि गर्नुहोस्, त्यही भन्न चाहन्छु। धन्यवाद। तर प्रोफेसनल हिसाबले के गर्न सक्छु त भन्दा आज तपाईँले हेर्नुभएको सिनेमा जति ग्रस कलेक्सन हुन्छ, यो सबै ग्रस कलेक्सन चाहिँ हामीले सरकारलाई बुझाउँदैछौँ। आज बिहानदेखि बेलुकासम्मको यो हामीले लिँदैनौँ, किनभने चलचित्र पार्बती हजुरहरूले फिल्म हेर्नुभयो, विषयवस्तु नै यस्तै छ। त्यस जुन जोनमा छ पार्वतीको जीवन त्यही जोनमा छ होइन। यो चलचित्रबाट मैले केही गर्न पाउँदा मलाई पनि धेरै नै खुसी लागेको छ। आफ्नो सन्तुष्टि थाहा छैन, भोलि गएर मेरो फिल्म चल्ला नचल्ला, तर आजको दिनले निर्धारित गरिरहेको छ मेरो जीवन के, मेरो लाइफ। त्यो कारणले गर्दाखेरि तपाईँहरू पनि आइदिनु भयो, हेरिदिनु भयो, तपाईँहरूको पनि सहयोग सरकारलाई पुग्यो, बाढी पीडितहरूलाई पुग्यो, पीडितलाई पुग्यो। त्यो कारणले गर्दाखेरि सबैले एकअर्कालाई सपोर्ट गरौँ, साथ दिउँ। अब सिनेमा कस्तो छ के छ भनेर म सोध्न चाहिनँ, त्यो तपाईँहरूको दिमागमा राख्नुहोस्। र अब यदि पार्वतीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने सामाजिक सञ्जालमा जे छ त्यो बोलिदिनु होला। अरू मैले केही बोल्न चाहिनँ। हामी दुईजना दाजु दिदीभाइ बाढीले गर्दाखेरि ठुलो प्रकोप आएको छ देशमा, त्यस कारणले उहाँहरूलाई सम्झेर उहाँहरूको श्रद्धाञ्जलीमा आज हामी एक मिनट उहाँहरूको लागि श्रद्धाञ्जली गरौँ। हामी उहाँहरूलाई उहाँहरूको स्वर्गमा बास होस्, सबै चिज राम्रो होस् भनेर एक मिनट सम्झना राखौँ सबैजनाले।
मैले बिहानै एउटा भिडियो पोस्ट गरेको छु टिकटकमा होइन, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। बिहानै चाहिँ मैले मुखमा त्यो फेसियल लाएर होइन, बिहानै कि निन्द्रा लाग्छ है, फेरि उठ्नु छ, एकछिन मन्दिर पनि जानु छ होइन। अनि त्यसपछि त्यो फेसियल लाएँ अनि आँखा खुलिरहेको क्या चिसो भएर। अनि त्यसपछि त्यति बेलै बाबालाई 5 बजे कल गरेँ, बाबाको उठ्ने टाइम भनेको त्यति नै हो। अनि बाबा खै बहिनीलाई उठाउनु न एकचोटि विस गर्छु अरे। मेरो सानो मुस्कान चाहिँ उता दिदीकोमा पूजा भएको कारणले गएको रहेछ। अनि ठुली बुने चाहिँ रहेछ, ठुली बुनेलाई विस गरेँ। म आएपछि तिमीहरू सबैजनालाई म के के खान मन छ, कुर्ता सुरुवालहरू किन्न म लगिदिन्छु भने मैले होइन। अनि सानो लक्ष्मीसँग बोल्न मन थियो। सानो लक्ष्मी चाहिँ सुतिसकेको रहेछ, उठ्दैन, बिहान बच्चा त हो होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि अब बाबाको पनि जुठो लागिरहेछ, मैले नै ह्याप्पी रक्षाबन्धन भन्दै, मम्मीको आफ्नो दाजु भाइहरू कोही छैन, अनि मम्मीलाई पनि ह्याप्पी रक्षाबन्धन भन्दै thank you thank you भनिरहनु भएको थियो। अनि यसरी भयो मेरो चाहिँ आजको रक्षाबन्धन। त्यसपछि तयारी गरेर म आएँ, दिदीहरू पनि उता जानुभएको थियो होला। म चाहिँ बिहान त्यसो घुम्दै घुम्दै मन्दिर सन्दिर घुमेँ। अनि त्यसपछि दिदी आउनुभयो, अनि गोजीमा रक्षाबन्धन किनेर ल्याएको थिएँ। मलाई थाहा थियो दिदीले कामको कारणले गर्दाखेरि प्रेसरमा हुनुहुन्छ, अहिले टेन्सनमा हुनुहुन्छ, यस्तो दुःख टाइममा छ।
आफैले किनेर ल्याएर
मैले अनि
रुवाउने काम मात्र गर्छ मलाई भयो।
त्यसपछि लिएर आएँ।
Thank you so much.
यसरी भयो। ल सबैजनालाई ह्याप्पी रक्षाबन्धन होइन। अनि सबैजनाले म फेरि त्यही भन्छु, सबैले सहयोग गरौँ यस्तो टाइममा है। म अडियन्सको तरिकाले हेर्न चाहेको थिएँ। एडिटिङदेखि नै दिदीसँग म एडिटिङमा पनि गइनँ, आफ्नो काम सकाएँ, त्यसपछि अफिस गइहाल्थेँ म। अनि त्यसपछि चाहिँ मैले एडिटिङमा पनि गइनँ, केही काममै गइनँ क्या म। अनि मलाई चाहिँ कसरी हेर्न मन थियो भने अडियन्सको रूपमा यो मुभी हेर्दा चाहिँ कस्तो हुन्छ होइन, आफूले गरेको कामहरू। अनि म मेरो काममा भन्दा पनि बढी दिदीको काममा गइरहेको थिएँ क्या होइन, त्यति राम्रो लागिरहेको थियो।
पार्वतीलाई देखेर।
आज कस्तो लाग्यो फाइनली हेऱ्यो, सम्पूर्ण रूपमा फिल्म हेरेर?
म अडियन्सको तरिकाले भन्छु, म कलाकारको तरिकाले भन्दिनँ होइन।
अँ ओके।
अनेस्टली भनेको मुभी एकदमै राम्रो छ होइन। जुन दिदीको इमोसन छ र मम्मीको इमोसन छ, एकदम बवाल छ होइन, राम्रो छ, बेस्ट छ।
त्यतिकै लागेर सपोर्ट गर्छौँ। कसैले पनि हिन्दी फिल्म हेर्दैन र हाम्रै नेपालको फिल्म चल्छ, हामी नेपालीलाई नै फाइदा हुन्छ, यही भन्न चाहन्छु।
हस् त कस्तो लाग्यो हजुरहरूलाई चाहिँ?
तपाईँहरूको चाहिँ यता तपाईँहरूको चाहिँ के छ?
मलाई चाहिँ भन्नुपर्दाखेरि खासमा म चाहिँ निताजीको मुभी भनेर आएको थिएँ फर्स्टमा चाहिँ आउँदाखेरि, तर हेर्दै जाँदाखेरि मैले त्यहाँ निताजी नै देखेन क्या मुभीमा, पार्वती देखिरहेँ क्या मैले त। अब फर्स्टमा चाहिँ निताजीको मुभी, अरू हरिहरकोजीको मुभी, अशोक भाइको मुभी भनेर।
है।